नमस्ते। ल अब म तपाईहरुलाई फेरि मास फर्मबाट टे फर्ममा कसरी लैजाने त्यसको बारेमा पनि सिकाउँछु, ध्यान दिएर अध्ययन गर्नुहोला। अब तपाईहरुलाई कुन चाहिँ सजिलो लाग्छ, यदि मास फर्मबाट टे फर्म बनाउने सजिलो लाग्छ कि अथवा जेरो मिनिङबाट टे फर्ममा लैजाने तरिका सजिलो लाग्छ, त्यसलाई फलो गर्नुहोला। म तपाईहरुलाई थर्ड ग्रुपको भर्बबाट नै टे फर्म बनाउने तरिका सिकाउँछु। जस्तै किमास र सिमास भनेर आउँछ थर्ड ग्रुप भर्बमा। किमास र सिमास, किमास भनेको आउँछु, सिमास भनेको गर्छु। तपाईहरुलाई यो कण्ठ पनि छ होला। थर्ड ग्रुप भर्बलाई अब कसरी टे फर्ममा लैजाने त है त। किमास छ भने चाहिँ किते गर्ने र सिमास छ भने सिते गर्ने। जस्तै थर्ड ग्रुप भर्बमा चाहिँ मासलाई हटाएर टे राख्ने भनेर पनि सम्झिन सक्नुहुन्छ है। जस्तै कि ते, यो मास शब्दलाई फालेर टे राखेको, सिलाई हटाएर टे गरेको पनि बुझिन्छ थर्ड ग्रुप भर्ब छ भने है त। नभएपछि किमासलाई किते गर्ने, सिमास छ भने सिते गर्ने, यति चाहिँ याद गर्नै पर्ने हुन्छ। सिगोटो सिमासलाई सिगोटो जस्ताको तस्तै लेख्ने, यो सिमासको ठाउँमा सिते भन्ने शब्द राखे हुन्छ, भइहाल्यो। बेन्क्यौ सिमासको ठाउँमा सिते। यहाँनिर किमास आउँछु भन्ने हुन्छ भने किते भनेको आएर, सिते भनेको गरेर, सिगोटो सिते, सिगोटो भनेको काम गरेर, बेन्क्यौ भनेको अध्ययन गरेर। यसरी चाहिँ थर्ड ग्रुप भर्बलाई चाहिँ टे फर्ममा बदल्ने रहेछ भन्ने कुरा बुझ्नुहोला। किमासलाई किते, सिमासलाई सिते, सिगोटो सिमास, सिगोटो सिते। यो चाहिँ तपाईँहरूले एकछिन प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है त। ल अब हेरौँ सेकेन्ड ग्रुप भर्बलाई टे फर्ममा कसरी लैजाने त। अब यहाँ पनि त्यस्तो केही गाह्रो नै छैन, मासलाई हटाएर टे गर्ने हो। तपाईँहरूले सेकेन्ड ग्रुप भर्ब चिन्ने हो, मासलाई हटाएर टे भन्ने शब्द राख्ने हो है त। जस्तै ताबे, यो मास भन्ने शब्दलाई हटाएर टे राख्ने, ताबे टे, यसको अर्थ हुन्छ खाएर। ओकिमास ओकिते उठेर। मिमास मिते, यो मासलाई फालेर टे राख्ने त हो हैन। हे रे र ओसिएमास ओसिए ते, मासलाई हटाएर टे राख्ने, सिकाएर। यसरी चाहिँ सेकेन्ड ग्रुप भर्बलाई पनि टे फर्ममा लैजाने तरिका सजिलो रहेछ। मैले डिक्सनरी फर्मबाट बनाउँदा पनि रुल हालेर टे गर्ने भनेर चाहिँ सिकाएको छु। तपाईँहरूले सेकेन्ड ग्रुप भर्ब चिन्ने बेलामा मास फर्मबाट मास भन्ने शब्दको अगाडिको अक्षर इ अथवा ए स्वर आएमा चाहिँ त्यो सेकेन्ड ग्रुप हुन्छ भनेर चाहिँ सिक्नुभयो होला। त्यसैले टे फर्म बनाउँदा पनि मासलाई हटाएर टे भन्ने शब्द राख्ने हो भन्ने कुरा त बुझिसक्नुभयो है त। ताबेमास ताबेते, ओकिमास ओकिते, मिमास मिते है, ओसिएमास ओसिएते। यसरी चाहिँ टे फर्ममा बदल्ने हो भन्ने कुरालाई एकदमै ध्यान दिनु होला। त्यसै गरी यो थर्ड ग्रुप भर्बको बारेमा चाहिँ तपाईँले भर्ब चिन्ने बेलामा चाहिँ मासभन्दा अगाडिको अक्षरहरूमा चाहिँ इचिरी मिनिबी किसिगी, इचिरी मिनिबी किसिगी, मैले तपाईँहरूलाई यहाँ लेखेर पनि देखाउँछु, हेरौँ। इचिरी है, मिनिबी किसिगी, इचिरी मिनिबी किसिगी आएको हुन्छ भन्ने कुरा तपाईँहरूले पढिसक्नुभयो होला भर्ब चिन्ने बेलामा है त। मासको अगाडिको अक्षर इचिरी मिनिबी किसिगी आएको हुन्छ भनेर चाहिँ पढ्नुभयो होला। अब तपाईँले यसलाई चाहिँ टे फर्ममा कसरी बदल्ने त, यो चाहिँ एकदमै याद हुनु पर्यो, पहिलो ग्रुपमा आउँछ भन्ने कुराहरूमा है त। जस्तै इचिरी छ भने यसको ठाउँमा सानो चुरो टे राख्ने हो भन्ने कुरा बुझ्न पर्यो इचिरीको ठाउँमा हैन। मासलाई त हटाउने नै हो हैन। इचिरी छ भने यसको ठाउँमा सानो चुरो टे शब्द राख्ने हो। मिनिबी छ भने यसको ठाउँमा चाहिँ नडे भन्ने राख्ने हो। त्यसपछि कि छ भने इते राख्ने, सी छ भने सिते राख्ने र गी छ भने इदे भन्ने शब्द राख्ने। त्यसपछि एउटा इकिमास भन्ने एउटा शब्द छ, जान्छु भन्ने, यो शब्दलाई चाहिँ टे फर्म बनाउँदा चाहिँ इते भन्ने गरिन्छ। यहाँ कि भए पनि यो सिस्टम अनुसार यो चाहिँ जाँदैन। यसरी हामीले चाहिँ रेगाई भनेर पनि भन्न सकिन्छ है त। रेगाई हो भने चाहिँ छुट्याउनु हुन्छ। रेगाई भनेको चाहिँ अपवाद हो है। हेर्दाखेरि इकिमास हो, यो कि भन्ने शब्द आउनेवाला हो, तर योसँग जान्छ, इचिरीसँग जाने भएकोले यसलाई हामीले रेगाईमा राखेका छौँ। हामीले पनि यसरी नै पढ्ने हो है। अब हेरौँ कसरी चाहिँ चेन्ज हुँदो रहेछ। जस्तै आ, अब यहाँनिर त इ भन्ने शब्द छ हो, इ छ, इ भएको त यहाँ हेर्नु पर्यो, इ छ भने चाहिँ सानो चुरटे राख्नु पर्यो, आट्टे भयो। खाइमास इ छ हैन, यही सिस्टममा जाने हो, खाट्टे। माचिमास ची भन्ने शब्द आयो भने पनि यहीँ जानु पर्यो, मा ते, सानो चुरटे माते है त। त्यसपछि चुकुरीमास चुकु, यो रीको ठाउँमा चाहिँ री पनि यही नै आयो भनेपछि सानो चुरटे चुकुट्टे है त। नोमीमास नो मी भन्ने शब्द आयो मासभन्दा अगाडिको अक्षर भनेपछि यो लाइनमा गयो हामी नडे राख्नु पर्यो। यो बिमास यो बी पनि यही छ हैन, भनेपछि यो दे। खाकीमास खा की छ भने त यहाँनिर गयो है त, की छ भने चाहिँ इते भन्ने राख्ने, खाइते। इकिमास यसको बारेमा अघि नै यहाँनिर डिस्कस भइसक्यो। इकिमासको ठाउँमा इते राख्ने, इ सिस्टममा त यो इते राख्ने हो, तर यो इकिमास भन्ने शब्दलाई नराखिने रहेछ, त्यसैले इते भन्ने राख्ने है त। यसलाई एकदमै हाइलाइट गरेर राख्ने। इकिमास भनेको चाहन्छु, टे फर्म बनाउँदा इते भनेर चाहिँ सम्झिनु होला। त्यसपछि हानासीमास, हाना मासभन्दा अगाडिको अक्षर चाहिँ सी छ, सी भए सिते गर्ने, सिते। ओयोगिमास ओ यो गी भएपछि इदे राख्नु पर्यो, त्यसैले इदे भयो, ओयो इदे। अब तपाईँहरूले बुझिसक्नुभयो होला टे फर्म बनाउने तरिका। यो सूत्र चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण रहेछ यो टे फर्म बनाउँदाखेरि पहिलो ग्रुपको है त। इचिरी छ भने सानो चुटे, मिनिबी छ भने नडे र किसिगी छ भने किलाई इते, सीलाई सिते र गी भन्ने शब्दलाई इदे गरिन्छ, इगिमासलाई इत्ते गरिन्छ। यो टे फर्मको रेगाईमा पर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब तपाईँहरूले बुझिसक्नुभयो होला मास फर्मबाट टे फर्ममा कसरी बनाउने। म तपाईँहरूलाई थर्ड ग्रुपबाट सिकाउँछु। सबैभन्दा पहिला धेरैजना साथीहरूले मास फर्मबाट टे फर्ममा बदल्ने तरिका सिक्नुभएको छ होला, तर मेरो सिस्टममा भने अलिकति फरक छ। तपाईँले सुरुमा मात्रै ध्यान दिनुभयो भने पछाडि त एकदमै सजिलो हुन्छ। मैले तपाईँहरूलाई जिरो मिनिङ यानि कि डिक्सनरी फर्म, यो चाहिँ डिक्सनरी फर्म भनेर चाहिँ लेसन 18 मा पढ्ने गरिन्छ, तर मैले चाहिँ यो कुराहरू बेसिकमै अध्ययन गराउने भएकोले एकदमै सजिलो हुन्छ है। म तपाईँहरूलाई मास फर्मबाट पनि टे फर्ममा बदल्ने तरिका सिकाउँछु। त्योभन्दा पहिला डिक्सनरी फर्मबाट टे फर्ममा बदल्ने तरिका सिकाउँ है त। जस्तै थर्ड ग्रुप भर्बको अन्तिममा कुरु र सुरु आउँछ भनेर हामीले पढिसकेका छौँ है, अथवा किमास र सिमास भनेर पढ्नु भएको छ मास फर्ममा। सिगोटो सुरु काम गर्नु, बेनक्यो सुरु भनेको अध्ययन गर्नु। अब यसलाई चाहिँ टे फर्ममा कसरी बदल्ने त हेरौँ है त। मैले तपाईँहरूलाई यो डिस्प्लेमा देखाएको एउटा नोट छ, यो टिपोट गरेर अध्ययन गर्न सक्नुहुनेछ। जस्तै कुरुलाई टे फर्म बनाउन किते भनेर राख्नु पर्यो है त। कुरुलाई किते र सुरु भन्ने शब्दलाई चाहिँ सिते भनेर राख्नुपर्ने हुन्छ। कुरुलाई किते र सुरुलाई सिते। अब यसको अर्थ हुन्छ कुरु भनेको आउनु, किते भनेको एर भन्ने साउन्डमा गइसक्यो। यसको अर्थ हुन्छ आएर, सुरु भनेको गर्नु, सिते भनेको गरेर। तपाईँहरूले देखिसक्नुभयो कुरुलाई किते र सुरुलाई सितै गर्नुपर्ने रहेछ थर्ड ग्रुप भर्बमा। त्यसपछि सिगोटो सुरु है त। सिगोटो सुरुलाई हेरौँ। सिगोटो सुरुलाई सिगोटो, यो सुरु भन्ने शब्दलाई यो ठाउँमा चाहिँ सिते गऱ्यौँ। जस्तै सुरुलाई सिते गरेको छ, अब हामीले पनि यो सुरुलाई सिते भनेर राख्ने हो त। यसको अर्थ हुन्छ काम गरेर, सिगोटो सिते। त्यस्तै जस्तो बेन्क्यौ सुरु, बेन्क्यौ यो सुरुलाई सिते भनेर राख्नुपर्ने हुन्छ।
यसको अर्थ हुन्छ अध्ययन गरेर। तपाईहरुले एकदमै बुझ्नुभयो होला। सिगोटो सुरु सिगोटो सिते, बेन्क्यौ सुरु बेन्क्यौ सिते। अब तपाईहरुले यो सिगोटो भन्ने शब्दलाई चलाउने होइन, यसलाई जस्ताको तस्तै राख्ने, त्यसको पछाडि सुरु भन्ने शब्द छ, त्यही सुरुलाई चाहिँ सितेमा बदल्ने हो है त। बेन्क्यौ भनेको जस्ताको तस्तै छ, बेन्क्यौ सुरुलाई सिते गरे हो। यसरी चाहिँ ते फर्ममा लैजाने थर्ड ग्रुप भर्बलाई। अब म तपाईहरुलाई फेरि सेकेन्ड ग्रुप भर्बलाई कसरी टे फर्ममा लैजाने यसको बारेमा म एउटा यो डिस्प्लेमा नोट देखाइदिन्छु, तपाईहरुले टिपोट गर्नुहोला। जस्तै तपाईहरुले सेकेन्ड ग्रुप भर्ब चिन्ने तरिकाहरू थाहा छैन भने भिडियोको डिस्क्रिप्सनमा छ, मेरो सजिलो तरिका छ, त्यो चाहिँ हेर्न नभुल्नुहोला। सेकेन्ड ग्रुप भर्बको अन्त्यमा रु आएको हुन्छ है त। रुको अघिल्लो अक्षरमा इ र ए भन्ने साउन्ड आउँछ भनेर हामीले सेकेन्ड ग्रुप भर्ब चिन्ने बेलामा सिकिसकेका छौँ। अब अहिले टे फर्म बनाउँदाखेरि शब्दको अन्तिमको रुलाई हटाइदिने र ते भन्ने शब्द राख्ने हो। जस्तै ता बे, यो रुलाई फालेर हामी ते भन्ने शब्द राख्ने है त। ता बे ते। ओकिरु ओ कि ते, रुलाई फालेर है। मिरु मिते, उसेरु ओ सी ए, रुलाई फाल्ने ते राख्ने, ओसी ए ते। अब तपाईहरुले बुझिसक्नुभयो सेकेन्ड ग्रुप छ भने रुलाई फालेर ते राख्नुपर्ने रहेछ। यदि तपाईहरु मास फर्मबाट सिक्नुहुन्छ भने मासलाई फालेर ते भन्ने राख्ने हो भन्ने कुरा ध्यान दिनु होला। मैले यसको बारेमा फेरि डिस्कस गर्नेछु। ताबेते भनेको खाएर, ओकिरु उठ्नु, उठेर, मिरु हेर्नु हेरेर है, ओसिरु भनेको सिकाएर। अब तपाईहरुले स्पष्टसँग बुझ्नुभयो होला सेकेन्ड ग्रुप भए पनि टे फर्ममा कसरी लैजाने त है। अन्तिमको रुलाई हटाएर ते थप्नु पर्ने रहेछ भनेर बुझ्नुहोला। यदि मासबाट जानुहुन्छ भने मासलाई हटाएर ते भन्ने राख्ने हो भन्ने कुरा पनि ख्याल गर्नुहोला। अब म तपाईहरुलाई पहिलो ग्रुपको भर्बलाई टे फर्ममा कसरी लैजाने यसको बारेमा सिकाउँछु। ल हेर है त एउटा छोटो नोट। जस्तै शब्दको अन्तिममा उचुरु मुनुबु कुसुगु। मैले तपाईहरुलाई भर्ब चिन्ने तरिकामा चाहिँ शब्दको अन्तिममा फर्स्ट ग्रुप छ भने उचुरु मुनुबु कुसुगु यो नौवटा शब्दहरू देखिन्छ भनेर भनेको छु। तपाईहरुले यदि यो बुझ्नुभएको छैन भने भर्ब चिन्ने तरिकाहरू छ, भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला। जस्तै उचुरु भन्ने शब्द आएको छ भने यसको ठाउँमा मतलब यसलाई हटाएर सानो चुटे राख्नु पर्यो भन्न खोजेको यसले हैन। त्यसपछि मुनुबु छ भने नडे भन्ने शब्द राख्नु पर्यो, कु छ भने इते राख्ने है त, सु छ भने सिते राख्ने र गु भन्ने शब्द आएको छ भने इदे गर्ने र एउटा इकु भन्ने शब्दलाई चाहिँ इते गर्ने। यदि तपाईहरुले इकिमास भनेर बोल्नुहुन्छ नि, जहाँ मास फर्ममा इकिमास जान्छु भनेर, त्यो शब्दलाई चाहिँ यो गर्नुपर्ने छ इते, सानो चु र टे गर्नु पर्यो। यो कु आएको छ भने त यहाँ इते भन्ने सिस्टममा छ हैन, तर यो सिस्टम अनुसार नगएर सानो चुटे त यहाँनिर छ, त्यसैले यो इकु भन्ने शब्दलाई यो सिस्टमबाट जाने भएकोले यसलाई हामीले टे फर्मको रेगाई भनेर पनि भन्छौँ। यसलाई हामीले रेगाई भनेर चाहिँ नाम दिन सकिन्छ। रेगाई भनेको अपवाद हो है त, अपवाद। हेर्दा मिनिङ उस्तै तर अर्कोसँग गएर टाँसिने मिनिङहरूलाई चाहिँ अपवाद भनेर पनि भनिन्छ। मैले तपाईँहरूलाई यो भर्बको चिन्ने तरिकाहरूमा सिकाइसकेको छु। अब हेर यो सिस्टम अनुसार हामी गर्दै जाउँ है त। जस्तै आऊ भनेको भेट्नु, अब भेट्नुलाई भेटेर भन्ने सिस्टममा लैजानु पर्यो। कसरी लैजाने त? जस्तै यहाँनिर ऊ भन्ने शब्द छ, यो आऊ र खाऊ भन्ने शब्दमा है त। यहाँनिर ऊ छ भने सानो चु र टे राख्ने भनेको छ, आ भनेको जस्ताको तस्तै राख्ने, यो ऊको ठाउँमा सानो चु र टे, त्यसपछि यो मुनिको पनि खा, यो ऊ छ भने सानो चु टे राख्नुपर्छ है भन्न खोजेको छ यो नोटले है, बुझिसक्नुभयो। आउलाई आत्ते हैन, खाउलाई खात्ते। आऊ भनेको भेट्नु भन्ने शब्द छ, आत्ते भनेको भेटेर भन्ने अर्थ लाग्छ है। खाउ किन्नु, यसलाई चाहिँ किनेर भन्ने अर्थ हुन्छ। आऊ भेट्नु, आत्ते भेटेर, खाउ किन्नु, खात्ते भनेको किनेर। हामीहरूले यो सिस्टममा लैजाने हो। त्यसै जस्तो माचु, चु पनि यही छ, मा सानो चु र ते लगाउनु पर्यो है। चुको ठाउँमा सानो चु र ते, माते, चुकुरु, चुकु। शब्दको अन्तिमको मात्रै हेर्ने प्रयास गर्नु होला है त। तपाईँहरूले यसमा चाहिँ शब्दको पछाडिको अक्षर मात्रै ख्याल गर्ने, यो बिचको हेर्ने होइन, यो यसमा चाहिँ ख्याल गर्ने होइन है। यो जस्ताको जस्तै लेख्ने। रु भन्ने शब्द छ भने पनि यहीँ जाने, उ चु रु, यो तिनवटा शब्द आउँदाखेरि सानो चु र टे लेख्नै पर्यो, चुगुट्टे। अब तपाईँहरूले बुझिसक्नुभयो होला, उचुरु भन्ने शब्द आएको छ भने सानो चु र टे लेख्ने भन्ने कुरा है त। अब त्यसै गरी मुनुबु, जस्तै नोमु छ, नोलाई जस्ताको जस्तै राख्ने, मु छ, मु भन्ने शब्द यहाँनिर छ भनेपछि नडे राख्नु पर्ने रहेछ है त। नो न ते। अब उच्चारण गर्दाखेरि नोन्दे, यसको अर्थ हुन्छ पिएर है त। यो बु, बु भन्ने शब्द पनि यहीँनिर छ हैन, यो न दे, यही नदे भन्ने शब्द चाहिँ यहाँनिर राखेको हो, यसलाई हटाएर है त। योन्डे भनेको बोलाएर, यो बु भनेको बोलाउनु, बोलाएर। खाकु, खा जस्ताको जस्तै है त। कु भन्ने शब्द चाहिँ अब यहाँनिर छ, कु छ भने इते भन्ने राख भनेको छ यो सिस्टमले, इ ते, खा इते। त्यसै गरी इकुरे, यो इकुलाई हामीले रेगामा भनेर यहाँ नोटमा लेखिसकेका छौँ, इकुलाई इते गर्ने। अब इ जस्ताको जस्तै यो कुको ठाउँमा यो इते गर्न पर्ने हुन्थ्यो हैन, तर यो सिस्टमभन्दा बाहिर गएकोले यसलाई हामी सानो चुरो टे राख्ने, इते भनेको गएर भन्ने अर्थ दिन्छ। यसलाई हामी रेगामा लिन सक्छौँ टे फर्मको है त। त्यसपछि हानासु कुरा गर्नु, शब्दको अन्त्यमा त सु छ हैन, हाना सु छ भने यहाँनिर सिते भन्ने छ, तपाईँले यहाँ देखिसक्नुहुन्छ सिते, हाना सिते, सु छ भने सिते गर्ने है। हाना सिते भनेको कुरा गरेर, यहाँ कुरा गर्नु छ, कुरा गरेर। ओयोगु शब्दको अन्त्यमा गु भन्ने शब्द देखिन्छ, गु आयो भने इदे गर्ने, भनेपछि यहाँनिर ओ यो इ र दे लगाउनु पर्यो, इदे है। ओयो, यो दुईवटा ओयो आयो, गुको ठाउँमा इदे आयो, ओयो इदे, पौडी खेलेर। अब तपाईँले मेन कुरा के थाहा पाउनु पर्यो भने यो सिस्टम थाहा पाउनु पर्यो, यो पहिलेको रूपलाई टे फर्ममा लैजाने तरिकाको बारेमा है त। उचुरु छ भने सानो चुते, मुनुबु छ भने नदे, कुलाई इते, सुलाई सिते र गु शब्दमा आयो भने इदे गर्ने। एउटा यो इकु भन्नेलाई चाहिँ इते गर्ने भन्ने कुरा कन्सेप्टमा राख्नु पर्यो। यो राख्नुभयो भने अब टे फर्ममा टेन्सनै छैन तपाईँहरूलाई। अब तपाईँले सायद बुझिसक्नुभयो होला, थर्ड ग्रुप भर्बमा चाहिँ कुरुलाई किते र सुरुलाई सिते गर्नुपर्ने रहेछ सर्टकटमा हैन। सेकेन्डमा चाहिँ रुलाई फालेर ते है। पहिलो ग्रुपमा चाहिँ उचुरु छ भने सानो चुते, मुनुबु भए नदे, कु छ भने इते, सु छ भने सिते र गु छ भने इदे गर्ने। एउटा इकु अथवा इकिमास भन्ने शब्दले चाहिँ इते भन्ने गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अब तपाईँले टे फर्म बुझिसक्नुभयो होला। यसमा लाग्ने कन्डिसनहरू छ है। चौथो लेसनबाट स्टार्ट हुन्छ। चौथो लेसनमा योमा जोड्यो भने के हुन्छ भन्ने कुराहरू छ। म तपाईँहरूलाई लगत्तै टे फर्मको पछाडि के के लाग्छ भन्ने कुराहरू सिकाउँछु। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ, ख्याल गर्नुहोला। आजलाई मेरो भिडियो यति नै। तपाईँलाई के कस्तो लागिरहेको छ यो भिडियो हेर्दाखेरि कमेन्ट बक्समा भने कमेन्ट गर्न नबिर्सनुहोला, सब्सक्राइब पनि गरेर साथ दिनुहोला। ल त आजको भिडियोबाट छुटौँ, सायोनारा।